नमस्कार, कार्यक्रम एनआरएन टिभी सोमा यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। दर्शकवृन्द, कार्यक्रम एनआरएन टिभी सो प्रस्तुत गर्ने क्रममा यति बेला हामी आइपुगेका छौँ अस्ट्रेलियाको सिडनीमा र सिडनीबाटै केही एपिसोडहरू यहाँहरूमाझ हामीले प्रस्तुत गरिरहेका छौँ। म हुँ कार्यक्रम प्रस्तोता राजन घिमिरे र मेरो साथमा हुनुहुन्छ प्राविधिक रूपमा मलाई सहयोग गरिरहनु भएको छ अस्ट्रेलियाको सिडनीबाट राम रुवाली र उहाँको संस्था डाइनामिक मिडियाले। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ र नेपाली प्रवासी नेपालीहरूको सम्पूर्ण कार्यक्रम हो एनआरएन टिभी सो। उहाँका सुख दुःखहरू हामी कार्यक्रममा समेट्ने गर्छौँ। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। दर्शकवृन्द, कार्यक्रम एनआरएन टिभी सोको आजको यो तेस्रो एपिसोड हो। विगतका दुई एपिसोडमा यहाँहरूले हामीलाई दिनुभएको माया र सद्भावबाट हामी निकै उत्साहित भएका छौँ, निकै खुसी पनि भएका छौँ। प्रवासी नेपालीहरूको निकै राम्रो प्रतिक्रिया पाएका छौँ हामी र कार्यक्रमलाई अगाडि बढाउने प्रेरणा पनि हामीलाई मिलेको छ। कार्यक्रम एनआरएन टिभी सोमा अब यो प्रस्तुति यहाँहरूको लागि।
नेपाल सरकारले स्पेनमा राजदूतावास स्थापना गर्ने निर्णय गरेर पनि कार्यान्वयन गर्न नसकेको भन्दै स्पेनवासी नेपालीहरू आक्रोशित बनेका छन्। पटक पटक दूतावास स्थापनाको माग गर्दै आएका स्पेनका नेपालीहरूले सरकारी स्तरबाट कुनै पहल नगरेको भन्दै आक्रोशित बनेका हुन्।
एक वर्षसम्म मेरो अहिलेसम्म मेरो कान्छो छोराको यहाँको डकुमेन्ट बनाउन पाएको छैन, किनभने नेपाली पासपोर्ट नआएको कारणले एक वर्षमा बल्ल आयो।
स्पेनमा दूतावास चाहिन्छ भनेर निर्णय अहिले भएको होइन र सरकारले गर्नुपर्छ भनेर मन्त्रीमण्डलले निर्णय गरिसकेको हो।
गैरआवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद स्पेनले बार्सिलोनामा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा करिब 10,000 नेपालीहरू बसोबास गर्ने स्पेनमा सरकारले तत्काल दूतावास स्थापना गर्नुपर्नेमा जोड दिए। कूटनीतिक रूपमा पनि स्पेन र नेपालको सम्बन्ध रहन सके दुवै देशलाई फाइदा हुने बताउँदै उनीहरूले सरकारलाई गम्भीर हुन अनुरोध गरेका छन्। दूतावास स्थापना हुन सके केवल यहाँ रहेका नेपालीहरूलाई मात्र फाइदा नभई सरकार आफैले अझ धेरै लाभ लिन सक्ने सहभागीहरूले बताएका छन्। विशेषतः नेपालको पर्यटन क्षेत्र फस्टाउन सक्ने, लगानी भित्र्याउन सकिने, आधुनिक कृषि प्रणालीको विकास गर्न सकिने, विशेष फुटबल र खेलकुदको विकासमा पनि फाइदा लिन सकिने जस्ता तर्कहरू त्यहाँ रहेका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूले राखेका छन्।
नेपाललाई यो स्पेन र युरोपभरि नै चिनाउनका निम्ति पनि स्पेनमा राजदूतावास आवश्यक छ।
नेपाली लोक तथा दोहोरी गीत सङ्गीतलाई प्रवासमा पुर्याउने उद्देश्यसहित राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल युरोप शाखा गठन हुने भएको छ। युरोपमा बस्दै आएका नेपाली लोक दोहोरी कलाकारहरूको पहलमा युरोप शाखा गठन हुने भएको हो। आगामी फेब्रुअरी 6 तारिकका दिन पोर्चुगलको लिस्बनमा युरोपभर रहेका लोकदोहोरी कलाकारहरू भेला भएर युरोप शाखाको गठन गर्न लागि लोकदोहोरी गायिका सुमी घिमिरे सापकोटाले जानकारी दिइन्। यस्तै विभिन्न कारणले युरोपका देशहरूमा बस्दै आएका लोकदोहोरीसँग सम्बन्धित सम्पूर्ण कलाकारहरूलाई समेट्ने गरी शाखा गठन गरिने गायक तथा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका संस्थापक राजेन्द्र लम्साल छेत्री बताउँछन्। केही महिना अघि मात्रै अध्ययनका लागि फ्रान्स आएका लोकदोहोरी सर्जक शिव सुवेदीले शाखा गठनसँगै युरोपमा लोकदोहोरीको लोकप्रियता अझै बढ्ने विश्वास व्यक्त गरेका छन्। शकुन्तला थापा, विनिता लामिछाने, बलराम पुन, पूर्ण अर्याल, दीपक बुढाथोकी, सुभाषचन्द्र पुन मगर, इमान सिंह बुढा मगर, पूर्ण अर्याल, सन्तोष पौडेल, तेजगाहा मगर, दीपक बुढाथोकी, हरिकृष्ण विक, शम्भु सिलवाल, आशिष परियार, चित्र मगर, प्रेम गुरुङ, अङ्किता घरती, लीला गुरुङ, दुर्गा थापा, जेबी ओली, अनिता राणा, लालमोती गुरुङ, भुवन आछामी, नवीन भट्टराई लगायतका नयाँ पुराना कलाकारहरू युरोपमा बस्दै आएको कुरा लोकदोहोरी गायिका सापकोटा बताउँछिन्। यसअघि लोकदोहोरी गीतमा आबद्ध कलाकारहरूले राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल युके शाखा गठन गरिसकेका छन्। यता युरोप शाखा पनि गठन हुने भएपछि लोकदोहोरी कलाकारहरू उत्साहित बनेका छन्। झापाका सरकारी विद्यार्थीलाई स्तरीय बनाउने उद्देश्य बोकेको क्रुज पार्टीमा यसपटक सिडनीमा करिब 400 नेपालीहरूले सहभागिता जनाए। अस्ट्रेलियामा रहेको झापाली समाजले आयोजना गरेको नयाँ वर्ष क्रुज पार्टी निकै भव्यताका साथ सम्पन्न भयो।
सिडनीको समुद्री तटमा 4 घण्टाको सैर र डिनर अनि आपसी भाइचारा र भेटघाटका लागि पनि महत्त्वपूर्ण रहेको यस कार्यक्रमबाट उठेको सबै रकम झापाको सरकारी विद्यार्थीलाई खर्चिने उद्देश्य रहेको समाजका अध्यक्ष दीपक खनालले बताए। झापाली समाजका संरक्षक दिनेश पोखरेलले झापाको विकासका लागि घोषणा गरिएको 50 लाखको अक्षय कोषलाई पूरा गर्ने जिम्मेवारी समाजको काँधमा रहेको बताए। नेपालमा मन परेको कलाकृति पनि अब तपाईले सिडनीको घर आँगनमा सजाउन पाउनुहुने भएको छ। मेरो स्टुडियोले अस्ट्रेलियामा अब यो सुविधा प्रदान गर्न लागेको हो। अस्ट्रेलियामा रहेको नेपाली समाजलाई लक्षित गरी मेटल ग्लास क्यानभासमा फोटो प्रिन्ट गर्ने सुविधा सहितको मेरो स्टुडियो प्रारम्भ भएको छ। मेरो स्टुडियोको बिजनेस पोर्टल एक कार्यक्रमबीच सार्वजनिक गरिएको छ।
दर्शकवृन्द, कार्यक्रम NRN TV सोमा हाम्रो एउटा सेगमेन्ट छ जीवन यात्रा। यो सेगमेन्टमा विदेशमा रहनुभएका नेपालीहरूका जीवन कथालाई, जीवन यात्रालाई हामी समेट्ने गर्छौँ। उहाँका विभिन्न सङ्घर्षका क्षणहरू कार्यक्रमको NRN TV सोको मूल एजेन्डा रहनेछन्। अबको प्रस्तुति जीवन यात्रा यहाँहरूको लागि।
सोचे जस्तो हुन्न जीवन, देखे जस्तो हुन्न जीवन, जस्तो भोग्यो त्यस्तै हुन्छ, चाहे जस्तो हुन्न जीवन। अरुणा लामाका सुमधुर आवाजहरू जस्तै सिडनीका समाजसेवी गोवा कटुवालको जीवन पनि यस्तै यस्तै भोगाईमा अगाडि बढिरहेको छ। जीवन एउटा यात्रा हो, यसले जता लैजान्छ त्यतै लम्किनुपर्छ। तर धैर्यता र साहस अनि केही गर्ने प्रतिबद्धता भने हुनुपर्छ व्यक्तिमा। यही कुरालाई आत्मसात गर्दै जीवन यात्रामा फड्को मारेका गोवा कटुवालको जीवन सार्थक, सफल र वाहवाही गर्न लायक बनेको छ। 2021 सालमा इलामको मंगलबारेमा जन्मिएका गोवासँग जीवनका थुप्रै आरोह अवरोहका अनुभूतिहरू छन्।
म चाहिँ इलाममा जन्मेको, इलामको मंगलबारे गाविस 2 मा। त्यसपछि शिक्षा पहिले मैले महेन्द्रदया प्रावि गाग्रे भन्ज्याङ मंगलबारे इलाममै भयो। त्यसपछि हाई स्कुल चाहिँ मंगलबारेमा गरेको म। त्यसपछि मैले आइकम चाहिँ दमक क्याम्पसबाट, बिकम लुम्बिनी वाणिज्य क्याम्पसबाट, त्यसपछि अनि एमबिए चाहिँ आधा तानसेन क्याम्पसबाट, आधा चाहिँ मिनहोङ क्याम्पसबाट।
जीवनमा नसोचेको विदेश र त्यसमाथि पनि विकसित मुलुकका रूपमा चिनिने अस्ट्रेलियामा उनको बेग्लै शान र मान छ। अस्ट्रेलियामा आएर घरजम गर्ने अनि व्यवसायलाई यतै बढाउने उनको सोच पनि थिएन, तर जीवनमा भोगिँदो रहेछ यस्तै। गोवा कटुवाल पहिलो पटक सन् 1996 मा एसियाली विकास बैंकको छात्रवृत्तिमा अस्ट्रेलिया आइपुगेका थिए। सिटिइभिटीका जागिरे गोवा केही दिनका लागि आएर तालिम पश्चात नेपाल फर्किएका थिए। तर पछि विविध कारणले सन् 1999 मा भने अस्ट्रेलियामै भविष्य खोज्ने उनको लक्ष्य बन्न पुग्यो।
पछि चाहिँ म पढ्नको लागि आएको थिएँ र सानैदेखि म सिए हुने लक्ष्यमा थिएँ। त्यो भएको हुनाले अस्ट्रेलियामा आएपछि त्यसको इन्भाइरोमेन्ट देखेँ। त्यसको भएको हुनाले मैले यहाँ आएर सुरुमा 1999 मा फेरि म ब्याक भएँ। त्यसपछि युनिभर्सिटी अफ क्विन्सल्यान्डमा सिपिए कोर्सको चारवटा सब्जेक्टहरू मैले गरेँ। अनि त्यसपछि अनि यहाँ सर्टिफाइड प्र्याक्टिस एकाउन्टेन्ट अथवा नेपालमा सिए भन्छ, यहाँ सिपिए पनि भन्छ, त्यसको लागि तयारी गरेर म कोर्सहरू जोइन गरेँ र 2006 मा मैले सिपिए पास गरेपछि 2004 देखि नै मैले एकाउन्टिङ प्र्याक्टिस गर्दै गरेको हुँ र 2000 तपाईँको चाहिँ 5बाट 2009 सम्म चाहिँ यहाँको ठुलो फर्ममा सिनियर एकाउन्टेन्टको रूपमा काम गरेँ। 2009 पछाडि चाहिँ मैले आफ्नै फर्म SNS एकाउन्टिङलाई इस्टाब्लिस गरेर अगाडि बढिराखेको।
सन् 2002 मा परिवारलाई समेत अस्ट्रेलिया बोलाएपछि गोवाको जीवनमा दोस्रो अध्यायको सुरु भयो।
गैरआवासीय नेपाली सङ्घका अभियन्ता समेत रहेका गोवा अस्ट्रेलियाका पूर्व अध्यक्ष समेत हुन्। आफ्नो कार्यकालमा एनआरएनलाई विधिविधानभित्र ढाल्ने उनको प्रयास अहिले पनि तारिफयोग्य मानिन्छ।
म जुन बेला एडिलेड रेजिडेन्सी टेफमा आएको थिएँ, त्यस बेला चाहिँ म अस्ट्रेलियन नेपाली फ्रेन्डसिप एसोसिएसनको सेक्रेटरीको रूपमा काम गरेँ एडिलेडमा। त्यसपछि हामीले पहिलोचोटि युनिभर्सिटी अफ एडिलेडमा, अहिले चाहिँ डाक्टर कुश श्रेष्ठ एडिलेड हस्पिटलमा हुनुहुन्छ, उहाँ अध्यक्ष भएर म सेक्रेटरी भएर पहिलोचोटि हामी नेपाली विद्यार्थीहरूले युनिभर्सिटीमा नेपाली फोरमको रूपमा एउटा फोरम खोल्यौँ, जसले गर्दा हामीलाई दसैँ तिहार जस्तो चाहिँ चाड मनाउनको लागि उनीहरूले हामीलाई फाइनेन्सियल सपोर्ट गर्थ्यो। त्यसपछि रेजिडेन्सी टेफबाट एउटा साउथ अस्ट्रेलियन गभर्मेन्टको इन्टरनेसनल स्टुडेन्ट सम्बन्धी एउटा चाहिँ सरकारी तपाईँको चाहिँ फोरम थियो। त्यो फोरममा चाहिँ म रेजिडेन्सी टेफबाट इलेक्टेड भएर गएँ र त्यस पछाडि 2005मा आएर म एनआरएन अस्ट्रेलियाको संस्थापक रूपमा जुन किसिमको थोरै व्यक्तिहरू छौँ त्यसमध्येको एउटा व्यक्ति हो, आसफिल्ड पार्कबाट सुरुवात भएको र सुरुमा जुन यहाँको कन्स्टिट्युसनदेखि लिएर दर्ता गर्ने कामै मेरो टिमबाट भयो। र त्यसपछि 2005को एडहक कमिटीबाट म 2007 5 to 7 मनोजी प्रेसिडेन्ट हुनुभयो, म नेसनल संस्थापक नेसनल कोअर्डिनेटर भएँ। त्यसपछि 2007 to 9 म एनआरएन अस्ट्रेलियाको प्रेसिडेन्ट भएँ। त्यसपछि 9 to 11 NRN अस्ट्रेलियामा ओसियाना रिजनको रिजनल कोअर्डिनेटरको रूपमा काम गरेँ र भनौँ त्यस्तै किसिमले संलग्न अरू थुप्रै नेपाली कम्युनिटी सङ्घ संस्थाहरू पनि संलग्न भएको छु। र त्यसैको कारणबाट एनएसडब्लु गभर्मेन्टले आउटस्ट्यान्डिङ कम्युनिटी सर्भिसको नोमिनेसनमा मलाई पनि नेपाली कम्युनिटीकोबाट होइन एनएसडब्लुको उसबाट पारेको थियो र त्यो कुराहरू क्रिस्टिना केनेडी प्रिमियर हुँदाखेरि मैले त्यस सम्बन्धी आउटस्ट्यान्डिङ कम्युनिटीको नोमिनेसनको अवार्ड पनि पाएको छु। त्यस्तै किसिमले भनौँ न नेपाली समुदायको धेरै एसोसिएसनहरू दर्ता गर्ने कामदेखि लिएर कुनै न कुनै रूपमा उनीहरूलाई सहयोग बनाउने, फाइनेन्सियल स्टेटमेन्टहरू बनाइदिने, उनीहरूको रजिस्ट्रेसनहरू गरिदिने, अडिटहरू गरिदिने काममा संलग्न रहेको छु।
प्रवासको जीवन अहिले आएर सामाजिक अभियन्ता बने पनि प्रारम्भका दिनमा भोगेका कठिनाइहरूलाई गोवा भुल्न चाहँदैनन्।
त्यति सजिलो छैन प्रवासको बसोबासो र बाहिरबाट जति हेर्दाखेरि विदेशमा गएको व्यक्तिहरू सुखी छन् अथवा सजिलोसँग काम गर्छन् भन्ने त्यो कदापि होइन। किनभने म पहिले विद्यार्थीमा आउँदाखेरि आफूले नै फी तिर्नुपर्ने, म सिपिए कोर्स गर्दाखेरि जुन युनिभर्सिटी अफ क्विन्सल्यान्डमा जाँदाखेरि आफूले पैसा तिर्नुपर्ने हुन्थ्यो, युनिभर्सिटीको फी कडा हुन्थ्यो र 20 घन्टाभन्दा बेसी काम गर्न पाइँदैन थियो। त्यस अवस्थामा र नेपालमा भएको परिवारलाई पनि आफूले हेर्नुपर्ने भएको हुनाले धेरै अप्ठ्यारा कामहरू गर्नु पर्थ्यो। जुन कामहरू गरेर तपाईँको चाहिँ आफ्नो एसाइनमेन्टहरू र जाँचको लागि तयारी हुनु भनेको हामी जस्तो नन स्पिकिङ इङ्ग्लिस कन्ट्रीबाट आउनेलाई निकै गाह्रै थियो। वास्तवमा धेरै साथीहरू एकै ठाउँमा बस्नुपर्ने बाध्यता थियो। त्यस्तै तपाईँको चाहिँ 20 घन्टाभन्दा बेसी काम गऱ्यो भने इमिग्रेसनले समातेर फर्काउँछ भन्ने किसिमको समस्या थियो। आज जस्तो विद्यार्थीहरूलाई यति सजिलो वातावरण थिएन। जुन बेला हामी 2000को बेला भन्नुहोस्, त्यस बेला म अहिले सम्झिन्छु दिनहरू, जुन बेला पुलिसहरू आयो भने नि विद्यार्थीहरू पुलिसको छेउमा जाँदैन थिए। स्टेसनमा एकतिर पुलिस आयो भने विद्यार्थीहरू अर्कोतिरबाट जान्थे। घरमा एउटा कुनै विद्यार्थीलाई समात्न आयो भने सम्पूर्ण व्यक्तिहरूलाई समातेर भिलाउड जान्थ्यो र सम्भवतः त्यस बेलाको व्यक्तिहरूलाई भिलाउड भन्न साथ उनीहरूको सातो जान्थ्यो। वास्तवमा डिटेन्सन सेन्टर हो अहिले। र अहिले जुन किसिमको यहाँको वातावरण चेन्ज भयो, वास्तवमा गभर्मेन्टले जुन रुल्स रेगुलेसनहरू माइग्रेसन सम्बन्धी चेन्ज गर्यो, विद्यार्थीहरू इन्टरनेसनल विद्यार्थी छन् त्यो अत्यन्त सकारात्मक छ। त्यस बेला धेरै अप्ठ्यारो स्थिति थियो र धेरै व्यक्तिहरूलाई तपाईँको चाहिँ इमिग्रेसनले घरमै आएर समात्ने, काममै आएर समातेर पठाउने काम हुन्थ्यो, त्यो किसिमको छैन। र त्यस बेला निश्चय पनि आफू पनि त्यस्तोमा परेला भन्ने डर हुन्थ्यो काममा जाँदा पनि र बाटोमा हिँड्दाखेरि पनि।
यति बेला गोवा कटुवाल दुई छोरा र श्रीमती विष्णुकला कटुवालका साथ सिडनीको ग्रान्डभिलमा स्थायी बसोबास गर्दै आएका छन्।
2002 पछाडिको जब हामीले नेपालीहरूले चाहिँ जब यहाँको चाहिँ भिसा सिस्टम चेन्ज भयो, पोइन्ट सिस्टम आउन थालेपछि सबैहरू युनि पढ्न थाले र आफ्नो पिआर हुनुसाथ परिवार ल्याउन थाले। त्यसपछि नेपाली समुदायले निकै ठुलो फर्को मारो भन्नु पर्यो र त्यसपछि 2008-9 मा सबैभन्दा धेरै नेपालीहरू अस्ट्रेलिया विद्यार्थीको रूपमा अस्ट्रेलियामा आए। त्यसबेला थोरै समस्याहरू भए, त्यस्तै आवास सम्बन्धी समस्याहरू भए, त्यस्तै विद्यार्थीले काम नपाउने समस्याहरू भए र त्यसको केही कुराहरू नेगेटिभ इफेक्टले गर्दा नेपालमा ट्यानतिर गएर भिसा अलिकति कडा पनि भयो। त्यसले गर्दाखेरि यस्तै किसिमको कम्युनिटीको उतार चढावमा नै रह्यो भन्नुपर्छ।
उनको आफ्नै संस्था S&S Accounting and Business Services अस्ट्रेलियाभर फैलिएको छ।
मेरो अफिस चाहिँ अस्ट्रेलियाको प्राय सबै स्टेटहरूमा छ। अब सिडनीमा चाहिँ तपाईँको सिडनीमा क्यासल 301 क्यासल स्ट्रिटमा छ भने मेलबर्न, त्यसपछि क्यानबेरा, त्यसपछि एडिलेड, नर्दर्न टेरिटोरी डार्विन, त्यसपछि तपाईँको ब्रिस्बेन, क्विन्सल्यान्ड र एडिलेड सबैमा हाम्रो अफिस छ। र खालि अहिले अस्ट्रेलियाको स्टेटमा तास्मानियामा मात्रै हाम्रो अफिस छैन। र परिवारको रूपमा म भएँ, त्यसपछि श्रीमती, दुईवटा छोराहरू रहेका छौँ। एकजना हाम्रो तपाईँको चाहिँ मेरो मिसेसको दिदीको छोरीको पनि यहाँ बसेका छन्। है, त्यस्तै छ परिवारको रूपमा चाहिँ स्पेसली हामी चारजना फ्यामिली र एकजना चाहिँ नातेदारको रूपमा पाँचजना बस्छौँ।
उनी प्रिन्सिपल रहेको यो संस्था नेपाली समुदायका माझ मात्र होइन, स्थानीय स्तरमै लोकप्रिय मानिन्छ। S&S accounting यहाँको लेखा सम्बन्धी काम र सल्लाह दिने भरपर्दो संस्था पनि हो। यसका निर्देशक डिला खरेल संस्थाको गतिविधिबारे यसरी प्रकाश पार्छन्।
हामी अस्ट्रेलियाको सिडनीमा सन् 2002 देखि अलिकति पार्ट टाइम प्र्याक्टिस र सन् 2006 देखि चाहिँ full time accounting and financial फर्मको प्र्याक्टिसमा छौँ। हामीले यहाँ बसेर हाम्रो अल लेभल, अल स्केलको क्लाइन्ट्सहरू र अल नेसनालिटिजको क्लाइन्ट्सहरूलाई एकाउन्टिङ, ट्याक्सेसन र फाइनेन्सियल एडभाइजरी प्लस बिजनेस एडभाइजरीको सेवा प्रदान गर्छौँ। त्यो भनेको चाहिँ व्यक्तिगत कर सम्बन्धी कुराहरू, कम्पनीका कर सम्बन्धीका कुराहरू र हामीले यहाँ डिल गर्ने भनेको यहाँको कर कार्यालय Australian Taxation Office, Australian Investment and Securities Commission ASIC भन्छ र हामीले डिफ्रेन्ट ब्याङ्कहरूसँग हामी डिफ्रेन्ट 32, मोर देन 32 डिफ्रेन्ट लेन्डरहरूसँग एक्रिडेटेड छौँ र यहाँको हरेक किसिमका क्लाइन्टहरूलाई चाहिने कर्जाहरूको बारेमा, उनीहरूको लोनको स्ट्रक्चरको बारेमादेखि उनीहरूको फाइनेन्सियल प्लानिङ गोलहरू मिट गर्नको लागि एज अ प्लानिङको एडभाइस पनि र फाइनेन्स सम्बन्धी लेन्डिङ एडभाइस पनि दिँदै आइरहेका छौँ। र मुख्यतया हामीले अडिटिङ सर्भिसेस, एकाउन्टिङ सर्भिसेस र ट्याक्सेसन सर्भिसेसलाई नै फोकस गरेर अगाडि बढिरहेका छौँ।
मेहनत र पसिना नै सफलताका कारक मान्ने गोवा आफ्नो सफल सामाजिक तथा व्यावसायिक जीवनको रहस्य पनि यही नै हो भन्न रुचाउँछन्।
निश्चय नै प्रोफेसनल भनेको सर्टिफाइड प्र्याक्टिसिङ र अस्ट्रेलियामा पब्लिक प्र्याक्टिसिङ एकाउन्टेन्टहरूको लागि जीवन ज्यादै बिजी हुन्छ, किनभने यहाँको कम्प्लायन्स अत्यन्त कम्प्लेक्स छ र कम्प्रिहेन्सिभ छ। तपाईँको चाहिँ त्यही भएर हुन आफूले पनि तपाईँको कसरी यसलाई चाहिँ अगाडि स्किल अप गर्ने, त्यसपछि भएको चाहिँ रुल्स रेगुलेसनहरूलाई कसरी अपडेट गर्ने भन्ने कुराहरूमा व्यस्त हुन्छ भन्छ। त्यसको साथसाथै आफ्नो प्रोफेसनलिजमलाई बढाउने कुराहरू, इन्हान्स गर्ने कुराहरू पनि च्यालेन्जको रूपमा रहन्छ। त्यसपछि तपाईँलाई थाहा छ, आफ्नो बिजनेस चलाएपछि बिजनेसलाई चाहिने डे टु डे वर्किङ क्यापिटलदेखि लिएर यसलाई कसरी ग्रोथ गर्ने रूपमा र यसलाई अझ कति ठुलो बनाउने र कस्तो किसिमको लाने भन्ने कुरामै दिन बितिराखेको हुन्छ। त्यसपछि अब म त अलिकति ठुलो किसिमको अर्गनाइजेसनहरूमा पनि जस्तो सिपिए भयो, तर सिए भयो, त्यसपछि अरू आइपिए भयो, त्यो अर्गनाइजेसनहरूको अरू कमिटीहरूमा पनि भएको हुनाले अलिकति व्यस्तै छ भन्नुपर्छ जीवनको रूपमा चाहिँ।
सिडनीको व्यस्त सहरमा गोवा कटुवालको जीवनयात्रामा अझै बढी सफलता मिलोस्, NRN TV सोको यही शुभकामना।
दर्शकवृन्द, NRN TV सोको आजको एपिसोडको समय पनि लगभग सकिन लागिसकेको छ। कार्यक्रम आउने गर्छ NTV प्लसमा हरेक शनिबार दिउँसो 3 बजे र यहाँले आफ्नो सुविधा अनुसार, आफ्नो समय अनुसार नेपाल बाहिर रहनुभएका प्रवासी नेपालीहरूले युट्युबमा पनि कार्यक्रम NRN TV सोलाई हेर्न सक्नुहुनेछ। कार्यक्रम कस्तो भइरहेको छ, कार्यक्रमप्रति कुनै सल्लाह सुझाव या प्रतिक्रिया छन् भने यहाँले हामीलाई हाम्रो मेल आइडीमा र हाम्रो पेज NRN TV सोको पेजमा पनि आफ्नो प्रतिक्रिया व्यक्त गर्न सक्नुहुनेछ। तपाईहरुकै सरसल्लाह र प्रतिक्रिया अनुसार नै हामी कार्यक्रमलाई अगाडि बढाउने वचनबद्धता पनि यहाँहरूमाझ हामी व्यक्त गर्न चाहन्छौँ। कार्यक्रम निर्माण गर्न अस्ट्रेलियाको सिडनीबाट हामीलाई प्राविधिक रूपमा सहयोग गर्नुहुने राम रुवाली र उहाँको संस्था डाइनामिक मिडियालाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। यो हप्ता यति नै, अर्को हप्ता फेरि भेटघाट हुने नै छ। तपाईँ विश्वको जुनसुकै कुनामा रहे तापनि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् भन्ने कामना हामी गर्न चाहन्छौँ।
हस् त बिदा दिनुहोस्, नमस्कार।
मन दुखेर आयो, तन दुखेर आयो, तिमीलाई सम्झिएर।